गाइजहरू चरा भेटियो है, यहाँ छ गाइजहरू, चरा यहाँ छ। एकै ठाउँ तिनवटा, यसरी एकै ठाउँ तिनवटा झारिन्छ गाइजहरू। अनि ऊ पर छ एउटा, यस्तो मजाले टाउको निहुराएर बसेको छ। एकैचोटि यहाँ दुईवटा झऱ्यो है, कहाँको यहाँ एउटा छ, यहाँ छ एउटा, एकैचोटिमा एकै निशानामा दुईवटा झार्यो। आमामामा ल चरा है चरा गाइजहरू, चराहरू एमएमएम। सो हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। आज चाहिँ म के गरिरहेको छु भन्दाखेरि ट्याक्कै राति अम्लिसोहरूतिर चट्ट लाएर चरा हान्नु आइरहेको छु। यस्तो ठाउँमा छु अहिले चाहिँ। अनि यहाँ छ मेरो गुलेली, यहाँ टस चट्ट लाएर होइन। अनि यो टसको डोरी चाहिँ किन यसरी बाँधेको भन्दाखेरि यसरी टाउकोमा लाउने हो, अनि चरा देख्छ, त्यसपछि ट्याक्कै हान्ने हो। त्यही भएर यो तरिकाले टाउकोमा लगाएको छु टस चाहिँ होइन, रातो डोरीले टक्क बाँधेर। यस्तै छ गाइजहरू। सो हेरौँ आज चाहिँ, आज कतिको चराहरू छ कि छैन, खोज्नु चाहिँ आइरहेको छु। पुरै अम्लिसो घारी यस्तो छ, यता छिर्नु पर्ने हुन्छ। अनि यता पारी अगाडि जान्छु म, यता पारी, अनि यतातिर पनि, यता मासतिर पनि आउने छु। सो हेरौँ यस्तै छ आजको मेरो नाइट हन्टिङ कतिको सक्सेस हुन्छ गाइजहरू। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला। ल गाइजहरू ट्याक्क लगाएर अब यस्तो ठाउँदेखि छिर्नु पर्ने हुन्छ यता मासतिर। अनि यता मासतिर चाहिँ चराहरू छिरेको थियो अघि होइन। अब हेरौँ कतिको छ। टक्क लाएर यस्तो ठाउँतिर हेर्नुपर्ने हुन्छ। यस्तोमा उझाउँदै जाने हो नि त, खासै त्यति उको त छैन, यस्तोमै छिर्नुपर्ने हुन्छ। अब हेरौँ कतिको छ। यस्तो दामी छ बस्ने ठाउँ, तर बसेको चाहिँ छैन गाइजहरू। यस्तोतिर पुरै उझ्याउने हो होइन, ट्याक्क लाएर भेटाउने ठोक्की हाल्ने हो। त अब यता मास्तिर म जान्छु। गाइजहरू चरा भेटियो है, यहाँ छ। अब यसले हान्नुपर्ने हुन्छ होइन, यस्तै हुन्छ। यताको चरा चाहिँ धेरै ठुलो हुँदैन, यही हो है गाइजहरू। माथि बसिरहेको छ, यसलाई ठान्नुपर्ने हुन्छ गाइजहरू मैले होइन। त छिरिसकेको छु म चाहिँ। अब हेरौँ अरू ठाउँतिर अरू चाहिँ कतिको छ। यहाँ एउटा चाहिँ भेटाएँ, यसलाई हान्छु म, अनि हेरौँ कस्तो हुन्छ रियाक्सन। गाइजहरू लाग्नु चाहिँ लाग्यो, कहाँ झरेको छ। यस्तो तरिकाले भेटाएको छ, यहाँ तल रहेछ है, यहाँ तल रहेछ गाइजहरू माली। ल उद्घाटन गरियो गाइजहरू, चरा ट्याक्क लगाएर टाउकोमै लागेछ यो तरिकाले। ल सुरु भयो गाइजहरू। अब हेरौँ कतिवटा मारिन्छ। भर्खर एउटा भयो, अब भेटाउनु चाहिँ भेटाइन्छ कि भेटाइँदैन। आजलाई चाहिँ यो उद्घाटन गरिहाल्यो एउटा। अब फेरि म यता मासतिर खोज्नुपर्ने हुन्छ। पुरै अम्लिसो घारी यस्तो छ, तर बस्नु चाहिँ यो समयमा टन्नै बस्छ कि, तर हल्ला चाहिँ गर्नु हुँदैन होइन। सो अब फेरि म लागेँ यतातिर खोज्नुलाई। हेरौँ है गाइजहरू, हेरौँ। यहाँ पर पनि रहेछ है गाइजहरू, एकै ठाउँ दुईवटा छ, पर एउटा छ होइन, पर एउटा अनि एउटा छ। यसलाई यिनीहरूले हान्नुपर्ने हुन्छ गाइजहरू। मजाले सुतिरहेको छ, पल्लो पल्लोतिर फर्केर सुतेको छ होइन। यिनीहरूलाई चाहिँ टन्केर हान्नुपर्ने हुन्छ होइन ग्यातिसलाई। यसरी सुत्छ है, सुरु सुरुमा चाहिँ एकदम लाटा हुन्छ नि त, त्यसपछि त दामी हुन्छ नि गाइजहरू। पारी कसले तस बाल्दैछ गाइजहरू फेरि, यस्तो खतरा तरिकाले चरा बाल्ने मान्छेहरू कति धेरै छ। यस्तै छ गाइजहरू। म यिनलाई हान्छु होइन, के हुन्छ अनि। लाग्नु चाहिँ लाग्यो होइन, कहाँ झऱ्यो, म खोज्दैछु यसलाई। चट्ट लगाएर यहाँ झरेको रहेछ गाइजहरू यहाँ। माल भेटियो, फेरि दुईवटा भयो अब चाहिँ यस्तो लाग्छ, पुरै सानो छ, सबै चोक्टा चाक्ती नै भइहाल्छ है गाइजहरू हुनु चाहिँ। अब बिस्तारै हान्यो भने मर्दैन, पावरै हान्नुपर्छ यसलाई, चोक्टा लाम्टा हुन्छ हुनु चाहिँ। ल है गाइजहरू, यहाँ पर पनि छ है माल ट्याक्क लाएर, अनि ऊ पर छ एउटा, यस्तो मजाले टाउको निहुराएर बसेको छ एकदम सेप्टी तरिकाले होइन। अनि ऊ पर छ एउटा, अनि कहाँ पो थियो एउटा, ऊ यहाँ माथि पनि देखिँदैछ तर अलिकति कुचोले गर्दा देखिँदैन रहेछ मोबाइलमा चाहिँ होइन। यस्तै छ गाइजहरू, यस्तै छ। कति धेरै छर्नु चाहिँ रहेछ तर सबै उडेर जाँदैछ कि, किन भन्दाखेरि यस्तो घारी छ नि, आम्मामा यस्तो घारीमा नि बल्लैले हान्नु मान्दैछ। ल गाइजहरू, यो तरिकाले घारी एकैचोटि यहाँ दुईवटा झऱ्यो है। कहाँको यहाँ एउटा छ, यहाँ छ एउटा, एकैचोटिमा एकै निशानामा दुईवटा झार्यो गाइजहरू। ठ्याक्कै यहीँ थियो होइन, झ्याम्मै दिएको दुइटै पाक ल्याक पुग्लुक। ल यो तरिकाले हेरौँ यता पनि हुनसक्छ। अब फेरि कता कता हो, यस्तै यस्तै छ गाइजहरू, यस्तै यस्तै छ। टक्क लगाएर गोजीमा लाउनु पर्ने हुन्छ कि। यहाँ छ गोजी, एक गोजी भइसक्यो है गाइजहरू, एक गोजी भइसक्यो चरा चाहिँ। गाइजहरू सल्याक्कै थाकियो, अनि कतिवटा मारियो भनेर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यहाँ बिचमा छु, अम्लिसो घारीको बिचमा। यत्रो झोला लिएर आएको थिएँ मैले। मालहरू है गाइजहरू, मालहरू यति मारिएछ, 10-15वटा चाहिँ मारियो होला अहिलेसम्म। अब हेरौँ, फेरि बाल्नु नै पर्ने हुन्छ, कतिवटा मारिन्छ। अब चाहिँ थाकियो हालत मेरो ग्याटिस अनि मेरो टस पुरै यस्तो छ। चराहरू फेरि उडेको उडेकै गर्दैछ। एउटा घाइते हुने बित्तिकै करायो भने सबै फेरि उडेर जान्छ कि, त्यही भएर बिजोग छ हौ, बिजोग छ गाइजहरू। ल अब म यतातिर लाग्छु। सो यता माथितिर पनि माथिसम्मै छ। म चाहिँ यहाँ तलदेखि आएको, कति पनि भएको छैन हुन त चराहरू चाहिँ, तर उडेर बिजोग भइसक्यो। ल अब फेरि म यता लागेँ। ल गाइजहरू, चरा मरेको मरेकै छ। यहाँ पर छ एउटा, एकै ठाउँ दुईवटा थियो, पालो पाली हानियो, दुइटै झऱ्यो यो तरिकाले। अब यहाँ गोजीमा लाउने यो तरिकाले च्याट्ट लाएर गोजीमा झ्यामझुम लाउने हो। मेरो गोली चाहिँ यत्रो सासानो छ र पनि चरा चाहिँ हेर्नु सक्नुहुन्छ होइन, सबै चाक्टा चोक्टा चोक्टा लाम्ती भइसक्यो यत्रो सानो गोली र पनि। फेरि चरा पनि सानो छ नि त गाइजहरू। यहाँ छ मेरो हान्ने मेरो गुलेली र टस। यता माथितिर हेर्नुपर्ने हुन्छ के कस्तो छ होला, यता माथितिर पनि झर्नु चाहिँ गाइजहरू। चरा यहाँ माथि पनि छ, अनि ऊ माथि पनि छ, अनि ऊ त्यहाँ पनि छ, अनि कहाँ कहाँ पो थियो, ऊ पल्लोमा पनि छ, अनि त्यहाँ पनि सुतिरहेको छ गाइजहरू। यो तरिकाले अब चाहिँ म हान्छु ल यिनीहरूलाई। गाइजहरू चरा यहाँ छ, यहाँ पनि छ, अनि ऊ माथि पनि छ, अनि यहाँ पनि छ, यहाँ पनि छ। ल गाइजहरू, यो चाहिँ हो, अनि हो पल्लोमा, अनि हो यहाँ। अब म यसलाई चाहिँ मुनिकोले अगाडि हान्छु, त्यसपछि त्यसलाई, त्यसपछि यसलाई। ल गाइजहरू हेरौँ कस्तो हुँदो रहेछ।
गाइजहरू झर्नु चाहिँ तिनटै झरेको छ, कहाँ कहाँ झऱ्यो है, एकमै एकै ठाउँमा तिनवटा भनेपछि यही हो। यहाँ तल एउटा, एउटा, यहाँ दुईवटा, दुईवटा भयो। अब कताको अर्को चाहिँ हानेको भनेपछि कतातिर यतै होला, खोज्नु चाहिँ पर्छ गाइजहरू। यहीँ रहेछ एउटा नि त, नदेखेको तिनवटा भयो। ल एकै ठाउँ तिनवटा, यसरी एकै ठाउँ तिनवटा झारिन्छ गाइजहरू। अघि त यहाँ तल्लोमा झन् एकै ठाउँ चारवटा पनि झारेको थिएँ। हुँदाखेरि चाहिँ यस्तो मजा आउँछ गाइजहरू चरा हान्नु। टाउको टाउकोमा हानेको नि त, छातीतिर हान्यो भने सबै चोक्ता लाम्ती भइहाल्छ। यहाँ पनि यसको पनि टाउकोमै लागेछ। मैले अघिदेखि देखाइरहेको छु यत्रो सासानो गोली र पनि यिनीहरूलाई चोक्टा लाम्ती हुँदैछ। ठुलो गोली भन्दा झन् ढुट्टो हुन्छ। सब यता मासतिर जान्छु म, छ कि छैन अब चाहिँ। ल गाइजहरू यस्तो ठाउँदेखि म हिँडिरहेको छु। अब चाहिँ म उझाउँदै उझाउँदै लगभग फर्केँ, किन भन्दाखेरि भारी पुग्यो नि त गाइजहरू। कतिवटा भयो, अब तल बाटोमा झरेपछि ट्याक्क लगाएर गर्नुपर्ने हुन्छ। छनु त अझै पनि छ, तर पुग्यो के, रात पनि छिपिसक्यो, लगभग 9:30 बजिसकेको अवस्था अहिले। अनि अब धेरै माऱ्यो भने पनि पछि फेरि नमिठो हुन्छ, त्यही भएर अब चाहिँ लाग्दिनँ, फेरि अर्कोचोटि आउनुपर्ने हुन्छ। म चाहिँ यस्तो ठाउँदेखि म चाहिँ फर्किँदैछु है गाइजहरू, यस्तो ठाउँदेखि फर्किँदैछु। उता यता पनि छ होला। पुरै अम्लिसो घारीको बिचमा यहाँ तलदेखि अघि म छिरेको, यहाँ तलदेखि अनि यस्ता मस्तिर यता ट्याक्क ऊ माथिसम्म पुगेँ। यता मासतिर यतातिर हान्दाखेरि लगभग पुग्यो होला, 25-30 वटा जति त मारियो कि जस्तो लाग्यो। अब तल बाटोमा झर्छु अनि गन्छु, त्यसपछि घरतिर लागिदिनु पर्ने हुन्छ गाइजहरू। आमामा बाटोको हालत त फेरि कडा छ कडा। म चाहिँ बाटोमा झरिसकेँ, टक्क लगाएर एकदम मजाले थाकियो आज थाक्नु पनि, अनि कपाल पनि छर्लक्कै भिज्यो यो सबै शीतले गर्दा। यस्तो खतरा शीत अनि छ है, आमामामा पुरै पानी जत्तिकै शीत अनि आएको छ। त्यसले गर्दा पुरा कपाल पनि भिज्यो अनि सबै लुगा पनि चुर्लुम्मै भिज्यो। ल यहाँ छ मेरो मालहरू, हेरौँ अब छट्ट खोलेर कतिवटा मारिएछ त। एक झोलै भयो जस्तो लाग्नु चाहिँ लाग्यो, एक झोला छ गाइजहरू है चरा। आमामामा चरा त कति हो कति हो गाई चरा त। ए ल यति छ, अझै छँदैछ यहाँ हाम्रो चराहरू। ल गाइजहरू आमामामा ल चरा है चरा गाइजहरू, चराहरू एमएम खानु आउनु पर्यो है गाइजहरू, खानु आउनु पर्यो। यहाँ चराहरू यति छ टक्क लाएर लगभग 1 केजी क्रस होला सासानै भए पनि। अब कतिवटा रहेछ भनेर म यहाँ टक्क झोलामा गन्दै लाउँछु चराहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटाले यति भइसक्यो। 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37। ल 37वटा चरा रहेछ गाइजहरू। ल एक झोला भयो आज चाहिँ, मजाले भारी पुग्यो है भने जसरी नै भारी पुग्यो टक्क लाएर। अनि सलक्कै थाकियो पनि। यहाँ छ मेरो ग्यातिस अनि यहाँ चाहिँ मेरो टस। मैले अघि भने यो डोरी चाहिँ टक्क टाउकोमा लाउने अनि यसरी देखाउने, टाटक्कै हान्ने हो। आइडिया त लाउनु पर्ने हुन्छ गाइजहरू होइन, तपाईँहरूले पनि आइडिया लाउनु सक्नुहुन्छ यतिको आइडिया। यहाँ माथि जुन पनि दामी तरिकाले निस्किसकेको अवस्था।
अहिलेलाई चाहिँ 10 बजिसकेको अवस्था। अब म चाहिँ लगभग आधी घन्टा जति लाग्छ होला मलाई चाहिँ घर झर्नुलाई। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। सो यस्तै छ भन्नुपर्छ। आज मजाले हन्टिङ हान्यो, नाइट हन्टिङ च्यालेन्ज भने जस्तै चरा पनि मारियो अनि सोचे जस्तै भइदियो। चराहरू पनि त्यत्तिकै बासमा थियो अनि सोचे जत्तिकै चरा पनि मार्न सफल भइयो। सो यस्तै छ भन्नुपर्छ। अब चाहिँ म घरतिर लागेँ। भिडियो चाहिँ म यहाँ इन गर्छु, किन भन्दाखेरि अब तलतिर बाटो पनि अप्ठ्यारो छ, भिडियो नबनाइ जान्छु। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल पनि ट्याग लगाएर सब्सक्राइब गर्नुहोला। अहिलेलाई चाहिँ म भिडियो इन गर्छु। बाई बाई सबैलाई, अर्को भिडियो भेट्नुपर्छ।